79मा चाहिँ आएका हौँ। त्यो बिचमा पनि मलाई चाहिँ 4 गठबन्धन भइसके कि जस्तो लागेको छ।
दलतन्त्र र नेतातन्त्र बाट देशलाई मुक्त गरेर प्रणालीमा लाने, सुशासनमा लाने, विकास र समृद्धिमा लाने भने
हाम्रो नेताले यो उखान बारम्बार दिइरहेको हुन्छ, कसैले चान्स पाएछ, गर्न खोजिरहेछ, त्यसलाई गर्न दिनुहोस्। र तपाईँले पनि 25 पल्ट मन्त्री बन्ने चान्स पाउनु भएको थियो, खोइ गर्नुभयो त? 15 पल्ट सांसद बन्नुभएको छ त खोइ गर्नुभएको छ?
नेपाली कङ्ग्रेस एमालेको अहिले सरकार बनेको छ, 7 बुँदे हाम्रो सहमति गरेर हामीले चाहिँ बनाएका छौँ।
गजेडी भनेर हल्ला नगर्ने, हैन, तिमी त के गरिदियो भनेर हल्ला गर्ने, तिमी त बच्चा छौ, हैन, तिमीलाई त राजनीतिको ज्ञानै छैन, तिमी त पोलिटिकल साइन्स पढेकै छैनौ। केही गर्न खोज्यो भने उसलाई सपोर्ट गर्न जरुरी छ, आफ्नो छोरा र देशको छोरा सम्झेर। युवा नेताहरू छन् नेपालमा, धेरै ठाउँमा मेयरमा छन्, हैन, सांसदमा उठेका छन्, स्वतन्त्रमा जितेका छन्।
आफू कसरी सत्तामा जाने, कसरी धेरैभन्दा धेरै भोट केन्द्रित गर्ने र फेरि सत्तामा जाने, सत्तादेखि सत्ता, भोटदेखि भोटको राजनीतिमा राजनीति केन्द्रित भएपछि त्यो भिजनविहीन हुन पुग्छ। संसदभित्र हुने जो व्हिपको व्यवस्था छ यसको अन्त्य हुनुपर्छ भन्ने मलाई एउटा लाग्छ। हाम्रो राजनीति भनेको चाहिँ करिब करिब 46 सालतिरको पञ्चायती व्यवस्थाको ठाउँतिर पुगेछ, त्यो हल न चलको स्थितिमा। एयरपोर्टमा चाहिँ के इस्यु आयो भन्ने छ, हिजो के आयो, अस्ति को आयो, को को जेलमा छन्, यो अब व्यक्तिमा समस्याको समाधान खोजेर नेपालमा हुँदैन। व्यक्तिमा होइन, समग्र संस्कारलाई रूपान्तरण गर्ने एजेन्डा सहितको दोस्रो पुस्ताले राजनीतिक अगुवाई गर्नु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु।
यो अस्थिरताको चक्र के कुराले गाइडेड छ भने हाम्रो त्यसको ढाँचामा पनि त्यसको सिट, त्यसको बिउ चाहिँ यो शासनको ढाँचामा पनि छ कि जस्तो लाग्छ। संवैधानिक राजा र प्रजातन्त्र सँगसँगै जाने प्रणालीलाई चेन्ज गऱ्यौँ, राजतन्त्रलाई पनि चेन्ज गऱ्यौँ। हुँदाहुँदा चाहिँ अहिले चाहिँ हामी गणतन्त्रमा आइपुगेका छौँ।
त गर्ने मौका पाउनु भएको छ, गर्नु भएको छैन। जसले गरिरहेछ त्यसलाई सपोर्ट गरिदिनुहोस् र त्यसलाई अहिले पनि
जनतालाई सेवा दिने पनि हो है भन्ने कुरा चाहिँ हाम्रो राजनीतिक कर्मीहरूबाट बिर्सेको हो कि भन्ने मलाई लाग्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
प्रजातन्त्रको लागि पञ्चायतको बेला हामी विद्यार्थी राजनीतिमा आएका हौँ, 35-36 को विद्यार्थी आन्दोलनदेखि लगातार, त्यसपछि यसको विभिन्न चरणमा छौँ। जहिले पनि यो प्रजातन्त्रको आन्दोलन आजभोलि लोकतन्त्रको आन्दोलन भन्छौँ र लोकतन्त्र खतरा भनेर चाहिँ खतरामा परेको छ भनेर भनिरहेको छौँ। त्यस कारण एउटा स्टेबल शासन पद्धति कसरी मुलुकमा चलाउन सकिन्छ, स्थापना गर्न सकिन्छ, यसलाई रन गर्न सकिन्छ भन्ने कोणबाट पनि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। हाम्रो आफ्नै जीवनमा पनि कैयौँ प्रणालीहरू चेन्ज गरिसक्यौँ, पञ्चायती प्रणाली चेन्ज गऱ्यौँ, हामीले चाहिँ राजा, संवैधानिक राजा र प्रजातन्त्र सँगसँगै जाने प्रणालीलाई चेन्ज गऱ्यौँ, राजतन्त्रलाई पनि चेन्ज गऱ्यौँ। हुँदाहुँदा चाहिँ अहिले चाहिँ हामी गणतन्त्रमा आइपुगेका छौँ। एक किसिमको शासनको प्रयोग जुन भइरहेको छ, अभ्यास, प्रयोग भन्न चाहन्न, अभ्यास जुन भइरहेको छ त्यसमा चाहिँ स्टेबिलिटी कायम गर्न सकेका छैनौँ। स्टेबिलिटी कायम गर्न नसकेको हुनाले चाहिँ जहिले पनि हामी चाहिँ प्रयोगमा मात्रै अगाडि बढिरहेका छौँ कि भन्ने नेरेटिभ अगाडि बढिरहेका छ। यो कोणबाट पनि हेर्नुपर्ने अवस्था छ। अर्को कुरा, अब जहिले पनि राणाहरूले चाहिँ पहिले थापा शाहहरूको राणा शासनको स्थापनाभन्दा पहिलेको स्थितिसँग आफ्नो तुलना गरेर राजनैतिक रूपमा स्टेबिलिटी आयो भनेर भन्थे होलान् जस्तो लाग्छ। त्यसपछि राणासँगको तुलना गरेर हामी प्रजातन्त्र आउँदाखेरि त्यसलाई प्रयोग गऱ्यौँ। त्यसपछि त्योभन्दा अगाडिको स्थितिलाई पञ्चायतले चाहिँ विकासको इन्फ्रास्ट्रक्चर बनायो, विकासका लागि राजनीति भूमि सुधार ल्यायौँ, गाउँ फर्क विकासको आधार गाउँबाट विस्तार गरौँ भनेर पञ्चायतले पनि एक किसिमको त्यो नेरेटिभ दिने कोसिस गर्यो। हुँदाहुँदा यसपछि पनि विकासको जुन ढाँचा रूपरेखा हामी बनाइरहेका छौँ त्यसमा हामीले हामीसँगै ज्यादा तुलना गरिरहेका छौँ कि जस्तो लाग्छ। कहिले हामी जङ्गबहादुरको बेलाको विकाससँग तुलना गर्छौँ, त्यसपछि राणा र पञ्चायतको विकासको तुलना, प्रजातन्त्रको विकासको तुलना हुन्छ 7 देखि 10 को, त्यसपछि पञ्चायतको विकाससँग तुलना हुन्छ। विकास भनेको चाहिँ जहिले पनि आफूसँगै तुलना गर्ने विषयवस्तु चाहिँ होइन। त्यो बेलादेखि नै हामी जहिलेदेखि सानो राजनैतिक चित लिएर अगाडि बढिरहेका छौँ त्यो बेलादेखि नै आर्थिक मुद्दा प्रधान मुद्दाका रूपमा रहिआएको थियो र यो मुद्दा आज पनि एउटा ज्वलन्त मुद्दाकै रूपमा रहेको छ। त्यसकारण अब अहिले केही तथ्यहरू, केही सूचकाङ्कहरू साथीहरूले यो कार्यपत्रमा पनि हाम्रो चाहिँ मित्र जनार्दनजीले चाहिँ दिनुभएको छ, त्यसमा चाहिँ सन्तोष गर्ने ठाउँ चाहिँ म कम देख्छु। त्यसमा कारण त्यसको के छ भनेपछि हामीले हामीसँग तुलना गर्ने होइन कि ल चीनसँग तुलना गर्दाखेरि चीन चाहिँ ठुलो इकोनोमी भएको हुनाले चीनले चाहिँ अलिकति छलाङ लगायो भन्न सकिएला। भारतसँग तुलना गर्दाखेरि पनि भारत पनि ठुलो इकोनोमी हो भन्ने कुराको हामीले तुलना गर्न सकौँला, भन्न सकौँला। तर हामीसँगै हामीभन्दा गरिब अवस्थामा रहेका कतिपय राष्ट्रहरू अहिले हामीभन्दा चाहिँ विकासको गतिमा तीव्रतम किसिमले अगाडि बढिरहेका छन्। विशेष गरेर जहाँ चाहिँ गृहयुद्धका कारणले अर्थतन्त्र चर्मराइरहेका तत्कालीन मुलुकहरू जहिले पनि चाहिँ हामी इथियोपियाको कुरा गर्थ्यौँ, कतिपय कुरामा भुटान हामीसँग धेरै पछाडि थियो, बङ्गलादेशको बारेमा पनि हामीले चाहिँ ती कुराहरू गरिराख्थ्यौँ। अहिले तपाईँहरूले चाहिँ यदि ती देशको विकासको बारेमा चाहिँ हेर्नुभयो भने त्यहाँ चाहिँ उनीहरूका युगान्डाकै कुरा गरौँ, धेरै ठाउँमा चाहिँ इकोनोमी उनीहरूको एकदम पेस, अघि एकजना साथीहरूले पेस गतिको कुरा गर्नुभएको थियो, एउटा गतिमा चाहिँ हिँडिरहेका देखिरहेका छ। अब हामी कहाँको हाम्रो इकोनोमी पनि बिल्कुल हलचलै गएको छ या स्टेग्नेसनमा छ या रिग्रेसनमा छ भन्ने किसिमको कुरा त होइन, तर हाम्रो गति चाहिँ धीमा भयो र सुस्तरी सुस्तरी जुन अगाडि बढिरहेका छौँ त्यसको पनि एउटा भयावह र डरलाग्दो परिस्थिति के छ भने त्यो आन्तरिक आर्थिक अभ्यासबाट चाहिँ त्यो सुस्त गति पनि प्राप्त गरिरहेका छैनौँ। टोटल्ली चाहिँ हाम्रो श्रम बाहिर बजारमा पठाएर रेमिटेन्सेसको भरमा मात्रै चाहिँ अर्थतन्त्र धानिराखेको परिस्थिति भएको हुनाले यो चाहिँ हामीले चिन्तामुक्त भएर निश्चिन्त भएर बस्नुपर्ने अवस्था चाहिँ छैन। हालाकि हुनसक्छ विदेशी रिजर्भ हेर्दा हेर्दै 2-4 वर्ष अगाडि हामी गभर्मेन्टमै हुने बेला 9 बिलियन डलरसम्म चाहिँ हामीसँग थियो, त्यसपछि अलिक बढ्यो, फास्ट 6 महिना धान्न सकिन्छ भन्ने अनुमान थियो जुन बेला श्रीलङ्कामा चाहिँ अभिबल भइरहेका थियो, आर्थिक कुराहरू भइरहेका थियो, अहिले चाहिँ त्यो बढिरहेका छ। तर त्यहाँबाट आएको पैसाले आर्थिक हाम्रो इकोनोमीमा कुनै परिवर्तन गरिराखेका, हलचल गरिराखेको अवस्था छैन। त्यसकारण यो कोणबाट पनि बहस छलफल हुनुपर्छ। हामी हाम्रो अर्थतन्त्र चाहिँ का मूल स्तम्भहरू आफ्नै क्षमता र नेपालकै माटोभित्र बसेर नउठन्जेलसम्म आर्थिक रूपमा हामीले चाहिँ आश्वस्त हुने परिस्थिति उत्पन्न हुन सक्दैन। त्यसकारण यो कोणबाट पनि आर्थिक नीति निर्माताहरूले चाहिँ सोच्नुपर्ने आवश्यकता म चाहिँ देख्दछु। अब राजनीतिक कुराका बारेमा पनि अब यो हामी नेपाली कङ्ग्रेस वास्तवमा चाहिँ यो एमालेको अहिले सरकार बनेको छ, 7 बुँदे हाम्रो सहमति गरेर हामीले चाहिँ बनाएका छौँ। अब यो सहमति बन्दाखेरि चाहिँ हाम्रो एउटा थेसिस थियो कि हामीले चाहिँ यो अनस्टेबिलिटी, नेपालमा एउटा रोग त छँदैछ, जनताले चुनावमा भोट दिएपछि आवधिक रूपमा भोट दिएका हुन्छन्। एक थरीलाई चाहिँ तपाईँले चाहिँ गभर्मेन्ट राम्रो रन गर्नुहोस् भनेर दिन्छन्, अर्को थरीलाई चाहिँ गभर्मेन्टलाई सचेत गर्नुहोस्, गभर्मेन्टका बारेमा आलोचना पनि गर्नुहोस्, तर चाहिँ तपाईँ प्रतिपक्षमा बस्नुहोस् भनेर दिएका हुन्छन्, एउटालाई चाहिँ नेसन रन गरे भनेर दिएका हुन्छन्। अब यहाँको परिस्थिति के भयो भनेपछि कसैले पनि कुनै पनि बेला पनि प्रतिपक्षमा बस्ने भएन। हामीहरू कोही 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 8 महिना, 10 महिना, अहिले चाहिँ यही पार्लियामेन्टमा आइसकेपछि पनि हामी 79मा चाहिँ आएका हौँ। त्यो बिचमा पनि मलाई चाहिँ 4 गठबन्धन भइसके कि जस्तो लागेको छ। एउटा चाहिँ आउने बित्तिकै चाहिँ चुनावमा दुइटै सँगै लड्यौँ, माओवादी र कङ्ग्रेस, त्यसमा चाहिँ चेन्ज हुने बित्तिकै काठमाडौँमा सरकार बन्दाखेरि माओवादी र एमाले भइहाल्यो। अब त्यसपछि एमाले र फेरि बाहिर पर्यो कङ्ग्रेस र माओवादीको भयो। त्यसपछि काङ्ग्रेस फेरि बाहिर पर्यो, माओवादी र एमालेको भयो। अहिले फेरि त्यो पनि बाहिर पर्यो, कङ्ग्रेस र एमाले छौँ। भनेपछि त्यो के कुराले गाइडेड छ, यो अस्थिरताको चक्र के कुराले गाइडेड छ भने हाम्रो त्यसको ढाँचामा पनि त्यसको सिट, त्यसको बिउ चाहिँ यो शासनको ढाँचामा पनि छ कि जस्तो लाग्छ। त्यसकारण एउटा राष्ट्रिय सहमति बनाएर कमसेकम 4-5 वर्षसम्म एउटा सरकार बन्न सक्ने किसिमले, एउटा स्थिर सरकार बन्न सक्ने किसिमले हामी कसरी अगाडि बढ्न सक्दछौँ, त्यो बाटोबाट पनि हेर्नुपर्ने, विचार गर्नुपर्ने आवश्यकता मैले चाहिँ देख्छु। अर्को कुरो जहिले पनि चाहिँ हामी सुशासनका कुरा, भ्रष्टाचारका कुरा गरिरहेका छौँ, कारबाहीहरू पनि भइरहेका छन्, कारबाही भएकै छैन भन्ने कुरा होइन, तर चाहिँ घट्यो भन्ने कुराको इन्डिकेटर अहिलेसम्म आइरहेका छन्। किन घटिरहेका छैन त? मान्छेहरू करप्सनसँग किन डराइरहेका छैनन्? के नियामक एजेन्सीहरू साधन स्रोत र अधिकार सम्पन्न नभएर यो समस्या भएको हो कि, या हामीले सार्वजनिक संस्थामा काम गर्ने मान्छेहरू या सरकारी कर्मचारीहरूलाई पर्याप्त मात्रामा जीविकोपार्जनका लागि उनीहरूलाई स्रोत उपलब्ध गराउन सकिरहेका छैनौँ कि, उनीहरूको आवश्यकता पुरा गर्न सकिरहेका छैनौँ कि, या चाहिँ तपाईँको चाहिँ अपसंस्कृति नै कल्चरै त्यस्तो भइसक्यो, धेरै चाहिँ भोजी गर्नुपर्ने, सोअप धेरै गर्नुपर्ने, बाहिर हुँदा हुँदा चाहिँ करप्सन र मोरलको बिचमा, नैतिक र अनैतिक जुन आर्जनहरू हो त्यसको बिचमा चाहिँ सामाजिक रेस्पेक्टमा चाहिँ विभेद भएन, फरक भएन। सबैले चाहिँ पैसा भइसकेपछि भइहाल्यो, त्यसको स्रोत जुनसुकै होस् भन्ने कारणले भइरहेका छ कि, त्यो कोणबाट पनि चाहिँ हेर्नुपर्ने आवश्यकता छ। अब आर्थिक विकास नहुनुका दुई तीनवटा कारण चाहिँ मैले महत्त्वपूर्ण कारण देखेको छु। एउटा त चाहिँ के छ भने हामी कहाँ दुईटा कुरा देख्छु म। एउटा त चारैतिर पूर्वाधारका लागि चाहिँ बाटोघाटो चाहिन्छ। प्लेनमा हामीहरू एका ठाउँमा गएर हरेक टाढो कोतरिरहेका छ, एक्जाभेटरले हरेक ठाउँमा गरिरहेका छ। त्यसको भौगर्भिक अध्ययन, अलिकति वातावरणीय अध्ययन भएको छ कि छैन त्यो चाहिँ हेर्नुपर्ने चाहिँ आवश्यकता मैले चाहिँ देखेको छु। र वातावरणीय अध्ययन हेरेर यहाँनिर चाहिँ फिजिबल छ है, यो डाँडा काँडा काटेर बाटो लगिरहेका छौँ, अब त्यहाँ कति बस्ती छ के छ, यो फिजिबल छ कि छैन भनेर हेर्नुपर्ने छ। त्यहाँ अरबौँ खरबौँ गइरहेका छ। तैँले चाहिँ पहाडमा त्यो प्लेनबाट मात्रै हेरेर होइन, ठुला ठुला अरबौँका चाहिँ पुल पुलेसा बाटो घाटो धेरै दुर्गम ठाउँहरूमा पनि भइरहेका छ। त्यो कुरोलाई चाहिँ हेर्नुपर्ने जस्तो देखिन्छ। अर्को कुरो हामीले अब मेरा दुईटा मित्र त अर्थमन्त्री पनि भइसक्नु भएको छ। अब यहाँ चाहिँ हामीले बजेट विनियोजन गर्दाखेरि राजनैतिक आधारमा मात्रै ज्यादा बजेट विनियोजन गरौँ। हामी सांसद गयौँ या मन्त्री साथीभाइहरूले भन्यौँ यो ठाउँमा यो गरिदिनुहोस् भन्ने कोणबाट भन्यौँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।